Hello everyone, good morning. अहिले चाहिँ गुड मर्निङ छ मेरो यता। सो गाउँतिर आउने अनि भिडियो नखिच्ने यो त अलि हुन सक्दैन है। सो त्यही भएर फेरि म यताको आज अलि भ्लग बनाउन गइरहेको छु। सो अहिले चाहिँ बिहानको हामीसँग 9:08 भएको छ। अनि टक्क लगाएर एकछिन काम थियो, म केही सामानहरू पिक गर्नुपर्ने। सो त्यही भएर म यता आएको थिएँ। अब चाहिँ आइसकेपछि त्यही सुन्दर प्रकृति देखिसकेपछि यहाँको सुन्दरता देखाउन पनि मन लाग्यो, एउटा सम्झनामा कैद गर्न पनि मन लाग्यो। यहाँ अलिकति नर्कट काटिएको रहेछ। नर्कट काट्दाखेरि क्या अलिकति क्लियर सफा देखिने है। सो यो यताको बाँसको रुख हो। पहिला घाम हुँदाखेरि कहिलेकाहीँ म रेस्ट गर्न चाहिँ टक्क ऊ यहाँनिर बसेर मजाले रेस्ट गर्थेँ यता हुँदाखेरि। अहिले त त्यो पनि छैन। सो अघिल्लो भिडियोमा चाहिँ जमराको यतापट्टिको साइड देखाएको थिएँ, आजको अर्कोतिर देखाउने भन्ने सोचेर यो भ्लग बनाइरहेको छु। सो हेर्दै जाउँ के के हुन्छ, लामो छोटो भिडियो जे जस्तो भन्छ। सो हेरिदिनु होला भन्ने आशा राखेको छु। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। अनि यता टक्क यहाँनिर यस्तो छ, यो कुलो भनौँ न। अनि यहाँ चाहिँ हाम्रो माछा मार्ने हेल्काले माछा मार्ने ठाउँ पनि हो यो। यो चाहिँ हाम्रो पुरानो प्रिय ठाउँ, प्रिय प्रकृति, हाम्रो प्रिय जमरा हो। अनि सो योभन्दा अघिल्लो भिडियोमा जुन मैले अघि नै पनि कुरा गरेँ, त्यो बेला चाहिँ मैले यतातिरको साइडको भिडियो बनाएको थिएँ। यता हुँदै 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 पर यस्तै हुँदै उता त्यो लेप्टिस बारीसम्म ट्याक्क त्यहाँको नेचुरल भाइबहरू देखाएको थिएँ। अनि आज चाहिँ म यताको सिन देखाउने सोचिरहेको छु। म यता आउँदै थिएँ, ट्याक्क विद्यार्थी भाइ बहिनीहरू सायद ट्युसन पढेर आउँदैछन्। हुन त अब लगभग जाडो सुरु हुन लागिसक्यो है, जाडो सुरु हुन लागिसक्यो। मलाई ट्याक्क यसरी साइकलमा हिँडेर झोला बोकेर बिहानतिर स्टुडेन्टहरू आइरहेको देख्दाखेरि चाहिँ आफू चाहिँ 8, 9, 10 मा चाहिँ होइन ओपिटी म्याथको ट्युसन पढेको सम्झिन्छु कि म चाहिँ। ट्याक्क उनीहरूलाई देख्दाखेरि ट्याक्क याद आयो। मैले अघि नोटिस त गरेको थिएँ, हाम्रो स्कुल खाली थियो, I mean खुल्ला थियो गेट, त्यही भएर केही न केही होला सोचेको थिएँ। ट्युसन पढाउनको लागि खुल्ला भएको रहेछ। लगभग ट्युसन पढाउने सिनेरियो अब चालु भइसक्यो, लगभग दसैँ पनि सकिसक्यो, अब तिहार आउँछ भनेपछि ट्युसन चल्छ। अनि यो हाम्रो भिजुअल हो यतातिरको। अब यता लगभग मैले अलमोस्ट देखाइसकेँ यतातिर राम्रो सिनहरू। अनि यतातिर पनि मैले गइसकेँ। आज मैले जाने डेस्टिनेसन भनेको चाहिँ यो हो, जमराको new look. You have seen it already होइन, समवेयर इन my video. अनि यतातिरको यो अलिकति चेन्ज भएको एरिया हो। अनि आज मैले चाहिँ जाने पाथ भनेको चाहिँ यो हो। पहिला चाहिँ यता अलिक एकदमै क्लिन टाइपको थियो, एकदम क्लियर थियो। अहिले चाहिँ यो साइड साइडको नर्कटहरूले गर्दाखेरि अलिकति कस्तो जङ्गलमा आए जस्तो लाग्छ। यो बिहान बिहान हो, त्यही भएर बिहान बिहान देख्न सक्नुहुन्छ यो शीत यसरी परेको छ। कहिलेकाहीँ आफ्नो विगत बसेको ठाउँमा आउँदाखेरि आफ्नो विगत पनि याद आउने रहेछ, किनकि विगतमा धेरै कुराहरू हामीले एक्सपिरियन्स गरेको हुन्छौँ होइन, बाल्यकालहरू, किशोरावस्थाहरू, र त्यो ठाउँमा आउँदाखेरि फेरि त्यही कुराहरू याद आउँछ, नोस्टाल्जिक भाइब आउँछ, राम्रो आउँछ, राम्रो लाग्छ, मजा आउँछ। सो यहाँ चाहिँ एकदमै यो यस्तो किसिमको छ। मेरो चाहिँ अब पानी पानी हुनेवाला जस्तो छ, किनकि यहाँ पुरै अहिले शीत लागेको छ, प्यान्टमा पानी पानी होला जस्तो लाग्यो। सो हाम्रो यो प्रिय सुन्दर जमरा बगिरहेको छ, यतातिर देख्न सक्नुहुन्छ पुरै। अहिले त बाटो जस्तै लाग्दैन, पहिला त एकदम क्लियर थियो, पर त्यहीँबाट हेर्दाखेरि परसम्मको दृश्य देखिन्थ्यो। ल हेरौँ त, अहिले त पुरै कता जङ्गलमा पो आए जस्तो लाग्न थाल्यो। ओ my God, यहाँ त पानी नै पानी छ त हौ, कसरी जाने हो? Oh my god, wait, oh god, what is this?
बिहानको नतिजा हो यो। Oh my god. Anyway, I'm enjoying this adventure. Oh yeah. Oh god. यस्तो पनि छ र। Oh my god. अहिले त जमरा त धेरै यतातिरको साइड त पुरै जङ्गल भएको रहेछ, वाइल्ड। अनि मैले अघि नै तपाईँहरूलाई भने यतातिर पहिला क्या सुन्दर थियो, एकदम क्लियर थियो कि क्लिन थियो। यो रुख लेप्टिसको रुख अहिले पनि रहेछ, पहिला यो कुला थिएन। अब यो पुरै हाम्रो यतातिर स्कुलको यो देख्न सक्नुहुन्छ, यो पुरै स्कुलको जङ्गल हो। पहिला पहिला हामी यहाँ पढ्ने बेला पुरै यहीँसँग पुरै जङ्गल हुन्थ्यो के, पुरै रुख झारीहरू बोट बुट्यानहरू हुन्थ्यो के। अहिले हेरौँ पुरै क्लियर छ के। तर जहाँ चाहिँ क्लियर हुनुपर्ने त्यहाँ चाहिँ फेरि यस्तो झारी छ के। यो चाहिँ मलाई अलि मन परेन होइन, किनकि जमराको साइड साइडमा त एकदम सुन्दर दृश्य हुनुपर्ने मजाले आउँदाखेरि होइन। मलाई याद छ अझै पनि मैले धेरै केही कुराहरू रेकर्ड गरेको छु यो ठाउँमा। पहिला एकदम क्लियर थियो एज I already mention you. अनि टक्क साँझतिर अथवा दिउँसोतिर पनि गर्मी लाग्दाखेरि यसको शीतलमा बस्ने, मजाले गीत सुन्ने, केही कविताहरू गजलहरू केही रचनाहरू छन् भने रेकर्ड गर्ने कामहरू म चाहिँ यसको लेप्टिसको छायामा बसेर गर्थेँ। यो पुरै क्लियर थियो। यहाँ कति हामी साथीहरू बस्थ्यौँ, एकदम स्पेसियल मेमोरी जोडिएको छ यहाँ चाहिँ। टक्क दुबो सुबो हुन्थ्यो, मजाले बसिन्थ्यो साँझ दिउँसो जति बेला पनि होइन, आफूले जति बेला यता आइन्छ त्यति बेला टाइम स्पेन्ड गरिन्थ्यो। अनि साथीहरूसँग चाहिँ यो साइड चाहिँ मजाले परसम्म घुमिन्थ्यो, यता यता बसिन्थ्यो। एउटा कविता रेकर्ड गरेको थिएँ, तिमी होइन फुल, यति धेरै ब्युटिफुल मान्छेलाई, यो वाला कविता, यति धेरै ब्युटिफुल मान्छेलाई फुल दिनु भुल होइन जस्तो लागेर, यति धेरै ब्युटिफुल मान्छेलाई फुल दिनु भुल होइन जस्तो लागेर, तिमी फुल दिने मान्छेलाई मैले फुलै दिन प्रेम दिवसको अघिल्लो दिन लामो यात्रा गरेको थिएँ भन्नेवाला कविता यतै रेकर्ड गरेको थिएँ। पहिलो कविता फर्स्ट टाइम त्यो रेकर्ड गर्दाखेरि। सो यतातिरको सिनेरी यस्तो छ, पुरै कता कता जङ्गलमा आइयो जस्तो देखिएको होला, नडराउनु होला, यो जङ्गल होइन, यो हाम्रो प्रिय जमरा हो। हाम्रो जमरा बगिरहेको छ। यो हाम्रो बनगाउँ स्कुल श्री सरस्वती माध्यमिक विद्यालय। अनि यो जमराको यतातिरको साइड हो जुन चाहिँ आज म एक्सप्लोर गर्ने भनेर आएको थिएँ। बिहान भएर होला एकदम शीतै शीत लागेको छ। As you can see this is Jamra. अनि अलि एकदमै धेरै जङ्गल भए पनि मजा नआउँदो रहेछ, एकदमै खाली पुरै उजाड भए पनि राम्रो हुँदैन, केहीसम्म दुबोको हरियाली चाहिन्छ, तर एकदमै त्यो पुरै जङ्गलै भए पनि मजा आउँदैन रहेछ। सो हेरौँ, यो हाम्रो जमरा बगिरहेको छ। यो यहाँनिरको यो एउटा बाँस हो, यो अलिकति लोकल बाँसभन्दा अलिकति कुनै अरू केही अरू जातको बाँस हो। यो चाहिँ धेरै लामो हुँदैन, झ्याङ हुन्छ यसको। अनि साँझ साँझतिर म यहाँ आउँछु कि, साँझतिर आउँदाखेरि के हुन्थ्यो भने चराचुरीहरूको यस्तो आवाज आउँथ्यो नि पुरै। अहिले त कता कता खाजा खोज्न कतै उड्न गयो होलान्, साँझ साँझतिर उनीहरू आफ्नो गुणमा बस्न आउँछन्। त्यो बस्दाखेरि चाहिँ उनीहरूको आवाज के भनौँ पुरै यो एरियाभरि पुरै फैलिन्थ्यो कि। त्यो आवाज सुन्नलाई पनि म साँझ साँझ यता यो एरियातिर यहाँनिर बसेर मजाले चराचुरुङ्गीहरूको आवाज इन्जोय गर्थेँ। अब फेरि अगाडि बढौँ। ओके, सो आज चाहिँ हाम्रो असोजको 20 गते हो, दसैँ I think आज सकिन्छ हो, आज अन्तिम दिन। हुन त एक किसिमले दसैँ सकिसक्यो, अब तिहार होइन कार्तिक 6 गते छ भन्ने सुनेको मैले भाइटिका। ल हेरौँ, यस्तो किसिमको दृश्य छ, पुरै वाइल्ड भइहाल्यो त यतातिर त है। क्या दामी। हामी दिनेश, महेन्द्र, प्रकाश, म कहिलेकाहीँ त म एक्लै पनि, धेरै जसो चाहिँ म एक्लै हो आउने यतातिर, मजाले घर नजिकै मजाले प्रकृतिको आनन्द लिने। यो बाटो कति हिँड्यो कति, दिउँसो बिहान साँझ होइन, जति बेला पनि अँध्यारोमा राति जति बेला पनि ट्याक्क यसो प्रकृतिको आनन्द लिन यतातिर धेरै ट्राभल गरेको थिएँ। हेरौँ उतातिर एकदम क्लियर छ कि, त्यही भएर मैले उतातिर अस्ति भिडियो बनाएको थिएँ, एकदम राम्रो भएको थियो। र यता पनि राम्रो त राम्रै छ, तर एकदमै पुरै डार्क जङ्गल जस्तो, अमेजन जङ्गल जस्तो आयो। ल हेरौँ, यो हाम्रो अहिले देखिन्छ देखिँदैन, यो चाहिँ हाम्रो होस्टेल थियो। अहिले पनि खोइ के छ अहिले थाहा छैन, मलाई अपडेट छैन। यो होस्टेल चाहिँ यस्तो होस्टेल हो, गर्ल्स होस्टेल। सो गर्ल्स होस्टेलमा पनि कमलरीहरू हुन्थ्यो नि पहिला, कमलरीहरू मुक्त कमैया राख्ने चलन थियो, कमैया प्रथा थियो। अनि त्यो मुक्त भइसकेपछि, त्यो हटिसकेपछि अनि उहाँहरूलाई चाहिँ होइन, त्यो मुक्त कमैयाहरूको छोरीहरूलाई चाहिँ स्पेसल्ली उनीहरूलाई चाहिँ एउटा सेल्टर वासस्थानको रूपमा चाहिँ यो इस्टाब्लिस गरेको थियो। मलाई त्यो इस्टाब्लिस गर्ने ठ्याक्क मलाई त्यो संस्था अथवा ठ्याक्क मलाई याद भएन। एनिवे त्यो थियो र उहाँहरूले चाहिँ पढ्ने खर्च यता सबै मिल्थ्यो। अहिले चाहिँ लगभग अब मुक्त कमाइहरू पनि छैनन् र भएकाहरू पनि अब कोही कता कोही कता आफ्नो होइन पढाइ, कोही बिहेबारी गरेर लगभग होस्टेल रित्तिसके जस्तो मलाई लागेको छ। एकदम फर्मल नोटिस मलाई आएको छैन, इन्फर्मल्ली मैले सुनेको र गेस गरेको कुरा हो। लगभग अलमोस्ट खाली भइसके जस्तो छ होस्टेल चाहिँ। र हाम्रो प्यारो स्कुल हो है, अनि हाम्रो प्यारो जमरा यो सराउन्डिङ हो, जहाँ म जति आए पनि कम हुन्छ, जति बयान गरे पनि कम हुन्छ। अब यो ठाउँमा चाहिँ आफ्नो बाल्यकाल, आफ्नो किशोरावस्थाको एकदमै हुन्छ नि, भनौँ न, मैले भने नि हामी 10-15 साल बस्यो, कक्षा 3 देखि भनेको बच्चैदेखि भनौँ न, सिधै कुरा कक्षा 3 देखि भनेपछि ब्याचलर सेकेन्ड इयरसम्म मैले यहीँ पढेको भनेपछि त त्यो त धेरै लामो ड्युरेसन हो नि त मैले यो ठाउँमा बिताएको, यो जमराको नदी किनारमा होइन, यो विद्यालयको प्राङ्गणमा छेउछाउमा होइन, घर पनि नजिकै, विद्यालय पनि नजिकै, खेल मैदान देख्न सक्नुहुन्छ, त्यो मैदान हो। यहाँ आउने पहिला त कति धेरै भिड हुन्थ्यो, क्रिकेट खेलिन्थ्यो होइन, छुर्की बिछुर खेलिन्थ्यो, अनि तपाईँको फुटबल भलिबल कति के खेलिन्थ्यो के खेलिन्थ्यो होइन। अहिले त पुरै सुक्खा सुक्खा छ होइन, प्रकृति हरियाली छ, तर समाज कता कता सुकिरहेको, सुक्खा सुक्खा खालीपन देखेको छ। सो मान्छे मात्रै हो जन्मिँदा सुन्दर देखिने, मर्दा चाहिँ एकदमै अलि होइन कुरूप देखिने, तर प्रकृति यस्तो सुन्दर चिज हो जुन चाहिँ जन्मदा पनि सुन्दर देखिन्छ र मर्दा पनि सुन्दर देखिन्छ। जमरा बगिरहेको छ, म पनि यही जमरासँग बग्नको लागि, बहनको लागि यहाँ आएको हुँ। आज एकदमै यो ड्युरेसनमा, यो टाइमिङमा चाहिँ हाम्रो पूर्वतिर एकदमै पानी परिरहेको छ, तर अहिले बाढी पहिरो भइरहेको छ। यतातिर चाहिँ त्यस्तो सुदूरपश्चिमतिर, कैलालीतिर त्यस्तो हामीले देख्न पाएको छैनौँ होइन। सो देख्न सक्नुहुन्छ यो सुन्दर दृश्य जति देखाए पनि मेरो त मन अगाउँदैन, जति हेरे पनि मन अगाउँदैन होइन। पहिला म यतातिर आउँथेँ एक्लै होइन, घन्टौँ हेर्थेँ यो दृश्य, क्या गजब लाग्थ्यो क्या मलाई है। यो साइडमा हिँड्नै क्या आनन्द, हेर्नुहोस् न, नजिकै खोला छ, चराचुरुङ्गी छन्, अनि आफैले पढेको यत्रो विद्यालय छ। योभन्दा बढी what more you need to be fine, calm होइन। अहिले धेरै पछि आउँदा त पुरै I'm full with nostalgic vibe के। तर यति राम्रो मेमोरी स्पेन्ड भएको। र एउटा कुरा म भनौँ, पास्ट जहिले जस्तै भए पनि एउटा सुन्दर नै देखिन्छ कि। जस्तो अहिलेको कम्पेरिजनमा मलाई पास्ट राम्रो लागिरहेको छ, मेरो चाइल्डहुड अथवा मेरो एडल्ट फेज, टिनेजर फेज राम्रो लागिरहेको छ as compare to this situation. तर पछि गएर मलाई यही सिचुएसन, अहिले यही सिचुएसन जहाँ अहिले म उभिरहेको छु, जहाँ म छु, जहाँ भिडियो खिचिरहेको छु, यही सिचुएसन पछि मलाई प्यारो लाग्छ कि भनेको कुनै पनि कुराहरू गइसकेपछि, आफूबाट छुटिसकेपछि, बितिसकेपछि ती चिजहरू एकदमै सुन्दर प्रिय लाग्दा रहेछन्। सो त्यही भएर जुन चिज अहिले जति बेला आफूसँग छ त्यति बेला पनि हामीले रेस्पेक्ट गर्नुपर्छ है भन्ने कुराहरू कतै सुनिन्थ्यो र मलाई त्यो एउटा एक्सपिरियन्सबाट त्यो लर्निङ भएको छ कि मलाई चाहिँ लाइफमा, किनकि अहिले यो मोमेन्ट पनि पछिको लागि एकदमै यादगार बन्छ। त्यही भएर एभ्री मोमेन्ट चाहिँ हामीले एकदमै मेमोरेबल, सुन्दर बिताउनुपर्छ, किनकि कति बेला के हुन्छ थाहा हुँदैन, कति बेला लाइफको इन्ड हुन्छ अथवा कति बेला लाइफ चाहिँ त्योभन्दा पनि वर्स बन्न सक्छ। त्यही भएर हरेक पाटाहरू चाहिँ सुन्दर तरिकाले बिताउनुपर्छ भन्ने मेरो विचार हो। जमरा बगिरहेको छ, म पनि यो जमरासँग बगिरहन आएको छु, बहिरहन आएको छु। हावा पनि बहिरहेको छ, म पनि बहिरहेको छु। जमरा बगिरहेको छ, म पनि बगिरहेको छु। मेरो फेसबुकको बायोमा होला, बगिरहेको छु म, बहिरहेको छु भन्ने छ। निशब्द छु म, के भन्नु म पनि बहिरहेको छु, म पनि बगिरहेको छु, निशब्द छु म, के भन्नु म, होइन? सो एकदमै आज सुन्दर, अलिकति शीतल पनि भयो है। पानी पर्छ पर्दैन के कस्तो छ त्यो हेर्दै जाउँला। एनिवे अहिलेको लागि चाहिँ एकदमै सुन्दर दृश्य छ। यो बाटो पनि कति हिँड्यो कति है। अब एकैछिन म एकछिन परसम्म पुगेँ, के कस्तो छ परसम्म। पहिला त पुरै मैले भने नि पुरै क्लिन थियो कि। कहिलेकाहीँ भन्नाले प्रायः जस्तो म यो बाटो पनि हिँड्थेँ, हिँडेर जानु पर्दाखेरि कहिलेकाहीँ कतै बजारतिर अथवा कतै काम जानु, किनकि यो बाटो एकदम सर्टकट हुन्थ्यो, त्यही भएर यो बाटो पनि म हिँड्थेँ युजल्ली, अथवा कहिलेकाहीँ भनौँ न, किनकि यो बाटो तपाईँ हिँड्नुभयो भने कहाँ पुग्नुहुन्छ भने ठ्याक्कै यो जङ्गलको बाटो, यहाँ कृषि एउटा के भनौँ, एउटा कारखाना भनौँ कि शाखा भनौँ कि बिउ उत्पादन केन्द्र छ, त्यो अफिस छ, ठ्याक्कै त्यहाँनिर पुग्नुहुन्छ। त्यहाँनिर पुग्नु भनेको जङ्गलनिर पुग्नु हो। जङ्गल पुगिसकेपछि त त्यो बाटो त एकदमै नजिकै। सो यो सुन्दर दृश्य म हेरेर नअघाउने भएँ। यहाँ चाहिँ हाम्रो माछा मार्नको लागि हेर्न सक्नुहुन्छ, यो राखेको छ यस्तो किसिमको। यसलाई के भन्छ ठ्याक्क मलाई थाहा भएन। जुन अहिले म एरिया देखाइरहेको छु त्यो स्कुलको थियो पहिला, अहिले पनि छ छैन मलाई थाहा भएन, सायद होला नै। अनि यति बेला चाहिँ पहिला हामी स्कुल आउँदाखेरि यो एरियामा चाहिँ स्कुल हो, यो खेतमा अहिले धान लगाएको छ, पहिला केरा लगाएको हुन्थ्यो। धेरै साथीहरू त केरा खान्थ्यो त्यहाँबाट उठाएर चोरेर भनौँ न। मैले चाहिँ त्यस्तो गएर एकदमै खतरै चोर्ने त्यस्तो त गरेन, कहिलेकाहीँ एक दुईवटा खाएको छु मैले पनि, नखाएको चाहिँ होइन है। बाँदरको अगाडि कहाँ केराहरू रहन्छ त, त्यही भएर यो केरा खेती नै हटाएको जस्तो लाग्यो। त्यत्रो विद्यार्थीहरू छन्, कहाँ केरा चोर्नु छोड्छन् त होइन। टिफिनमा यताउता कहिलेकाहीँ चोरिहाल्थ्यो नि होइन। सो त्यही भएर केरा खेती बन्द गरे जस्तो लाग्यो मलाई। सो र मैले अघि नै भनिरहेको थिएँ, म यता हिँडिरहन्थेँ भने त्यति बेला चाहिँ यत्तिको राम्रो बनाएको थिएन। किन यत्तिको राम्रो बनाएको थिएन भन्दाखेरि यो जमरा पहिला हल्का उता थियो होइन, यो चाहिँ अलिकति चाहिँ अहिले डोजर हालेर बनाएको हो यस्तो चाहिँ होइन। त्यही भएर अलिकति चाहिँ जमराको सेप अलिकति चेन्ज छ है। जमरा अहिले पर थियो पहिला है, यसलाई चाहिँ यता ल्याएको हो। यता ल्याउँदाखेरि के भयो त, यो एरिया बनेको हो। पहिला यो यति वाइड एरिया जुन चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट अलिक पर नै थियो होला, काट्यो होला, यहाँदेखि यहाँसम्म यत्रो वाइड एरिया थिएन। त्यो पछि डोजरले यो जमरालाई यता सार्ने बेला चाहिँ यसलाई चाहिँ यसरी बनाएको हो। सो म उता धेरै उता गइनँ, यो यसरी नै जान्छ उता है परसम्म, त्यहाँबाट ट्याक्क त्यो मैले भने नि त्यो कृषि बिउ उत्पादन केन्द्रसम्म जान्छ, त्यहाँबाट नजिकै हाम्रो मुनुवा रोडमा टच हुन्छ जङ्गलको बाटो भएर। सो र यसरी टक्क जाँदाखेरि पनि त्यहाँनिर हाम्रो बम्बाल चोक अनि यता टर्न हान्यो भने पनि यहीँ मिल्छ। सो त्यही भएर सर्टकट हुन्थ्यो, त्यही भएर यो बाटो जान्थेँ। तर यो बाटो चाहिँ थिएन, किनकि त्यति बेला जमरा उता थियो, त्यही भएर सानो अलिकति यति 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 भन्नाले कति भनौँ भने चाहिँ यति यति स्पेस थियो भनौँ न, यति यति टाइपको ऊ थियो, यहाँ ढिक ढिक टाइपको थियो, यसरी गइन्थ्यो। अनि यहाँनिर एउटा ऊ पनि थियो कि के अरे त्यो हाम्रो बाँसको रुख पनि थियो, बाँसको झारी पनि थियो, ट्याक्क आइन्थ्यो यसरी टक्क। सो यति यादहरूलाई ताजा गर्दै बिहान बिहान शुभ बिहानीमा यति राम्रो गुड भाइबलाई, गुड नेचरलाई कलेक्ट गर्दाखेरि एकदम मनै अघाएर आयो। आज एकदमै शान्तिको अनुभूति फेरि ल्याएको छ। I love to explore this types of natural vibe, greenery. I want to stay alone, silent in such type of peaceful place and experience the heavenly pleasure of here, हैन। यसरी चाहिँ I want to spend time. अब ब्याक टु हामी ओरिजिनल प्लेसमा जाउँ। यो यताको बाटो जुन मैले अघि नै पनि देखाएँ, अहिले बिहान बिहान भएको कारणले गर्दाखेरि शीत भएको छ, अदरवाइज एकदम गजब छ है। टक्क लगाएर अब ब्याक टु my खेत जानुपर्छ अब, अनि कामसाम सकेर घर जानुपर्छ। सो ल हेरौँ यति राम्रो दृश्य। अब चाहिँ म फर्कँदैछु। यो प्रिय वातावरण यहाँनिर बसिन्थ्यो साथीहरूसँग, दिनेश, महेन्द्र, प्रकाश है, कति मजाले गफ गरिन्थ्यो, रमाइलो गरिन्थ्यो साँझतिर। त्यति बेला सायद यो खुला थिएन, यो चाहिँ थियो है। ल हेरौँ चराचुरुङ्गीहरूको आवाज, शान्त एकान्त, नोस्टाल्जिक भाइब्स, आफ्नो मेमोरी भएको ठाउँ है। स्पेसियल हुनलाई योभन्दा बढी के चाहियो? हुन त यो एरिया, यो जमरा कुनै एकदमै त्यो पुरै स्पेसियल खतरै ठाउँ भन्ने होइन। कुनै पनि चिज कति स्पेसल छ, कति इम्पोर्टेन्ट छ भन्ने कुरा त्यो व्यक्तिगत कुरा हो क्या है। सो यसमा चाहिँ मैले धेरै टाइमहरू स्पेन्ड गरेको, धेरै मेमोरी भएको हुनाले यो ठाउँ केही नभए पनि अरूको लागि, मेरो लागि एकदम स्पेसियल छ। सो त्यस्तै हो लाइफ पनि, कस्तो छ के छ भन्ने कुरा चाहिँ आफ्नो इन्डिभिजुअल एक्सपिरियन्समा डिपेन्ड हुन्छ। ल हेरौँ, वाह, म त अघाए जस्तो भयो है। Oh my God. Thank you God. Thank you existence for this beautiful time. यो एरिया पनि पहिला हामी बाख्रा साख्रा पनि चराउँथ्यौँ। यो एरिया पहिला कति एकदमै त्यो घना टाइपको जङ्गलहरू, झारीहरू, रुखहरू थिए, पातलिँदै पातलिँदै गयो क्या। त्यही हो, प्रकृतिलाई पनि वन जङ्गललाई पनि राम्रोसँग खाना खुवाइएन, मेन्टेन गरिएन भने उनीहरू पनि दुब्लाउँछन्, हारिन्छन्, पातलिन्छन् है। कस्तो लाग्यो त यताको भ्यू? यसको बारेमा पनि तपाईँहरूले के कमेन्टहरू, फिडब्याकहरू दिनु होला। So I will be uploading such kind of vlog भिडियोहरू होइन, जब चाहिँ म टाइम पाउँछु, जब म यसो शान्त एकान्त यस्तो हरियाली नेचुरल प्लेसमा आउँछु, मसँग सम्भव भएसम्म, टाइम भएसम्म I definitely capture होइन त्यो किसिमको सिनेरियो, भाइबहरू, इन्भाइरोमेन्टहरू, because I love to do it, because I love to be alone with the nature, on the lap of nature होइन। त्यही भएर मलाई एकदमै मनपर्ने टास्क हो। I'm so relaxed. ए चराचुरुङ्गीहरू केही त अहिले नै कराउन थालिसके। सो ब्याक टु हामी जमराको नहरनिर पुग्छौँ, अनि त्यहाँबाट I will be ending this vlog होइन। सो जमरा बगिरहेको छ, उत्तरबाट दक्षिणतिर बगिरहेको छ, नर्थ टु साउथ जमरा बगिरहेको छ। यतातिर क्या क्लिन चिट थियो, हुन त परैसम्म क्लिन चिट थियो, कति मजा आउँथ्यो, सजिलो पनि हुन्थ्यो, कम्फोर्टेबल थियो, क्लियर थियो। हिँडेर आउन सकियो, दौडेर आउन सकियो, साइकल ल्याएर आउन सकियो। अहिले त हिँडेर पनि आउन नसक्ने टाइपको माहौल बनिसकेको छ यता है। आज जे होस् शीतल छ अहिले, नत्र अरू दिन अलिकति घाम नै हुन्थ्यो। अब जे होस् गर्मीको टाइम सक्यो भन्दा पनि हुन्छ। अब इन्डिङ फेजमा आयो म अलि यता अलि एकदमै शीत शीत छ, यताबाट जान मिल्छ भने I try to go through this path. ल हेरौँ के हुन्छ, कतिको ठाउँ छ। ए रहेनछ यता त झन्, यता त यस्तो छ यी क्यारे। ल हेरौँ टक्क लाएर यता कति बसिन्थ्यो, कति धेरै कुराहरू रेकर्ड पनि गरे होला, भ्लगहरू, भिडियोहरू, केही कविताहरू, टिकटक भिडियोहरू है। I feel myself so proud कि मैले आफ्नो चाइल्डहुड चाहिँ एडल्ट टिनेजर फेज चाहिँ यो टाइपको नेचुरल भाइबमा चाहिँ स्पेन्ड गर्न पाएँ होइन। यो किसिमको एकान्त शान्त मौनतामा मैले आफूलाई भिजुअल गर्न पाएँ। यो मेरो लागि एकदमै लक्की अपर्च्युनिटी हो, किनकि शान्त एकान्त प्रकृतिमा हुनु भनेको आफैसँग हुनु हो, र आफैसँग हुनु भनेको संसारमा सबैभन्दा ठुलो कुरा हो। किनकि लाइफमा समस्या त्यति बेला आउँछ जब हामी आफैसँग हुँदैनौँ र आफै आफै भइदिँदैनौँ, हामी अरू जस्तो हुन्छौँ अथवा अरू जस्तो बन्न खोज्छौँ होइन। आफू जहाँ हुने हो त्यहाँ हुँदैनौँ, आफ्नो नेचरबाट भाग्छौँ। हाम्रो नेचर के हो त? शान्त, एकान्त, मौनता, आनन्द, खुसी, यो हो नि त। तर हामी अरूलाई हेर्दा, अरूलाई चेज गर्दा हामी आफ्नो नेचरबाट होइन डाइभर्ट हुन्छौँ। त्यही भएर so many obstacles and problems come to enter into our life. वाह दामी। अहिले चाहिँ तपाईँको 9:35 भइसक्यो। वाह, I'm loving this beautiful Jamra vibes है। के भनौँ, यताको त सम्झना नै काफी छ क्या। वाह, so thankful to the existence for this beautiful. पहिला हामी यसको कापो खान्थ्यौँ, जलु के भन्थ्यो के भन्थ्यो है। ओ my God. So ल आजको भिडियो यो भ्लग यति नै। Thank you everyone for watching me yet. See you soon. Take care, be happy, be healthy. Om Shanti. Bye.